स्केचअप एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। तपाईले सपोज यो बनाउनु भयो क्युब र तपाईले स्केल गर्न जुन कुरालाई सिलेक्ट गर्नुहुन्छ र जुन कुरा सिलेक्ट भएको छ त्यो कुरा स्केल हुने हो। स्केल टुल युज गर्न यहाँ क्लिक गर्नुहोला, सर्टकट यास छ, यास दाब्नुहोला अथवा यो ग्रिपहरू आउँछ, ठिक छ। तपाईले सिफ्ट दाब्नु पर्दैन, यो साइडको ग्रिप समातेर स्केल गर्नुहुन्छ भने तपाईको यो ओभरअल सानो हुन्छ। सपोज यसलाई मैले 2 टाइम्स ठुलो बनाउनु पर्यो भने यो कर्नरको ग्रिप क्लिक गर्ने, ड्र्याग गर्ने अनि जस्ट 2 इन्टर गरिदिने, यो भ्यालु कन्ट्रोल बक्समा 2 इन्टर गर्ने, तपाईको यो 2 गुणा ठुलो भयो। फेरि यसलाई हाफले सानो पार्नु पर्यो भने टक्क यहाँ ल्याउनुस्, 0.5 दाब्नु, ठ्याक्कै सानो भयो। स्केलको काम ठुलो सानो गर्नु मात्रै हो। तर कहिलेकाहीँ कस्तो केस आउँछ भन्दाखेरि हामीले युनिफर्मली स्केल गर्नुपर्ने हुन्छ। त्यो केसमा यो कर्नर समात्नुहोस्, यसलाई ठुलो भयो, तर तपाईँले कन्ट्रोल दाब्नुभयो भने किबोर्डमा कन्ट्रोल दाबेर तपाईँले यदि गर्नुहुन्छ भने तपाईँको सेन्ट्रल्ली के हुन्छ, ठुलो सानो हुन्छ। सो यो स्केल कुन कुरामा काम आउँछ भन्दाखेरि सपोज तपाईँले यस्तो कुनै स्ट्रक्चर बनाउनु भयो, यो फेसलाई तपाईँले अब कन्ट्रोल दाबेर तपाईँले त्यत्तिकै स्केल गर्नुहुन्छ भने तपाईँको यस्तरी स्केल हुन्छ, बुझ्नुभयो। सिफ्ट दाबेर स्केल गर्नुभयो भने यसरी हुन्छ, जुन चाहिँ त्यति एप्रोप्रिएट मानिन्न। र कन्ट्रोल दाबेर तपाईँले स्केल गर्नुहुन्छ भने तपाईँको यसरी स्केल हुन्छ। तपाईँले स्केल फ्याक्टर 0.5 गरिदिनुहोस्, यो फेसभन्दा यो फेस 0.5 सानो छ, टक्क रिलेसन बन्यो। सो यो धेरै ठाउँमा काम लाग्छ यो स्केल टुल।